अन्ततः भुन्टी कोदालो उठाएर भूमिका र बालकुमारीतिर अगाडि बढिरहेकी छन्। यदि कसैले भुन्टीलाई रोक्दैन भने त्यो कोदालो बालकुमारी र भूमिकाको टाउकोमा बज्रिनेछ। भुन्टीलाई तथानाम दोष दिएर घरबाट निकालेकोमा खुसी मनाइरहेका बालकुमारी र भूमिकाको त्यो खुसी एकछिन पनि टिक्न सक्दैन। भुन्टीले कोदालो उठाएको देखेर भूमिका र बालकुमारी डराएर थरथर काँपिरहेका छन्। तर भुन्टीको त्यो आक्रमणलाई बालकुमारी र भूमिकाले मिलेर प्रतिकार गर्न खोजे भने दुई जिउकी भुन्टीको ती दुईटाको अगाडि केही लाग्ने छैन। उनीहरू मिलेर कोदालो भुन्टीमाथि नै प्रहार गर्न सक्दछन्। दर्शकवृन्द, त्यस्तो नहोस्। वास्तवमा विवाह नै गर्न नचाहने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रमाथि निकै ठुलो आश गरेकी थिइन्। उनले भूपेन्द्रलाई निकै विश्वास पनि गर्थिन्, निकै बुझ्ने श्रीमान भन्थिन्। सुरु सुरुमा उनलाई लागेको थियो भूपेन्द्रले जीवनभर साथ दिनेछन्, आफ्ना इच्छा चाहनाहरूलाई पुरा गर्नेछन्, आफूलाई छोडेर कसैलाई नजर लाउने छैनन्, भएभरका खुसीहरू भूपेन्द्रले ल्याएर भुन्टीलाई दिनेछन् भनेर उनले सोचेकी थिइन्। तर दर्शकवृन्द, समय बित्दै जाँदा भूपेन्द्रले भुन्टीको इच्छा र चाहनालाई लत्याउँदै गए। भुन्टीको इच्छा विपरीत पढ्ने चाहना हुँदाहुँदै गर्भवती हुनु पर्यो। यतिसम्म कि आफू घरमा हुँदाहुँदै भूपेन्द्रले अरू केटीहरूसँग सम्बन्ध अगाडि बढाए। सासुआमाले यतिसम्म हेला गर्दा पनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई त्यही आमाको हातमा सुम्पिदिए। तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, जसरी तह लाउनुहुन्छ लाउनुहोस्, मलाई भुन्टीको केही मतलब छैन, मलाई त्यसको कुनै माया छैन, परवाह छैन भनेर भुन्टीलाई भूपेन्द्रले छोडिदिए। दर्शकवृन्द, अब भुन्टीलाई यो घरमा बस्ने सम्पूर्ण बाटोहरू बन्द भए। जसको लागि उनले आफ्नो प्यारो माइतीघर छोडेर यहाँ आएकी थिइन्, उसैले नै प्रवाह नगरेपछि, वास्ता नगरेपछि अब यस घरमा बस्नुको के अर्थ रहन्छ र? यसरी सबैको हेलाको पात्र भएर यस घरमा बस्नुभन्दा आफ्नै बाबुआमाको काखमा गएर बस्नु बेस भन्ने ठानेर आज भुन्टी आफ्नो माइततिर हिँडेकी छन्। तर दर्शकवृन्द, भुन्टीले यो घरलाई भने त्यसै छोड्ने छैनन्। उनले यो चोट, यो वेदना र यो दुःखको बदला अवश्य पनि लिनेछन् आउँदो समय। वास्तवमा यो परिवारले, यो घरले भुन्टी गएपछि मात्रै भुन्टीको महत्त्वलाई बुझ्नेछ। भुन्टीले आफू कस्तो भन्ने कुरा यो परिवारलाई बुझाएरै छाड्नेछन्। हुन त भुन्टीलाई घरबाट निकालेर बालकुमारीले आफ्नो छोरोलाई अरू कोहीसँग विवाह गर्ने सोचेकी हुन सक्दछन्। अनि उता भूपेन्द्रले पनि भुन्टीलाई छोडेर अरू कसैलाई विवाह गर्ने सपना देखेका हुन सक्दछन्। तर दर्शकवृन्द, भनिन्छ नि, कुनै पनि चिजको महत्त्व आफूसँग नहुँदा अझै बढेर जान्छ भनेर। भुन्टी त्यस घरमा नहुँदा भुन्टीको महत्त्व अझ बढ्नेछ। भुन्टीको मायालाई उनीहरूले सम्झिरहनेछन्। भुन्टीको त्याग र भुन्टीको विश्वासलाई अवश्य पनि उनीहरूले सम्झिरहनेछन् र भुन्टीको अगाडि भूपेन्द्र र भूपेन्द्रको आमाले अरू कोही केटीसँग भूपेन्द्रको विवाह अवश्य पनि गर्ने छैनन् र गराउने पनि छैनन्। एक दिन अवश्य पनि भुन्टीको जित हुनेछ। दर्शकवृन्द, अब अन्तमा के भुन्टीले कोदालोले बालकुमारी र भूमिकालाई प्रहार गर्लिन् त, अथवा बालकुमारी र भूमिका मिलेर त्यो कोदालोले उल्टै भुन्टीमाथि प्रहार गर्ने त होइनन्, अथवा भुन्टीले बालकुमारी र भूमिकालाई प्रहार गर्दै गर्दा कसैको आगमन भएर कसैले बचाउन पनि सक्छ, त्यो भने हामी आउँदो एपिसोडमा हेर्नेछौँ। दर्शकवृन्द, भुन्टी दुई जिउको अवस्थामा माइत जान नपरोस्, भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध सुध्रिँदै जाओस् र उनीहरूको विश्वास बढ्दै जाओस्। यदि तपाईँ भुन्टी सिरियलको नियमित दर्शक हुनुहुन्छ, भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध प्रगाढ भएको र नजिक भएको हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। आजको लागि यति नै, नमस्कार।